परमात्मा प्रभु श्री हरिको नाम जीवनमा हजुरहरूले उल्टो जपे पनि त्यो नामले काम गर्छ, सुल्टो जपे पनि काम गर्छ। मान्छेले खेतबारीमा दाना फ्याल्दाखेरि त उल्टो सुल्टो विचार गरे हुँदैन नि, जसरी छरे पनि उम्रन्छ। ईश्वरको नाममा त्यो तागत छ, चाहे उल्टो बोल्नु, चाहे सुल्टो बोल्नु, चाहे जिस्किएर बोल्नु, चाहे आँसु ठट्टाले बोल्नु, चाहे श्रद्धाले बोल्नु, चाहे घृणाले बोल्नु। आगोलाई जानेर छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ। कि पोल्दैन? कि यता ताथालतिर आगोले पोल्दैन पनि? पोल्छ है, आगोले नि पोल्छ। आगोको गुण भनेको पोल्ने हो। भगवानको नाममा पाप पोल्न सक्ने शक्ति छ। त्यसैले नाम जप्नका लागि मैले स्नान गरेका छैन, मैले केही गरेका छैन, म अशुद्ध छु भन्नु पर्दैन। पूजा गर्नलाई, जप गर्नलाई अरूमा सबैमा नियम छ, आचरण छ। तर नाममा जतिखेर पनि जप्न पाइन्छ, जुन अवस्थामा पनि जप्न पाइन्छ। मलाई जुठो परेको छ, सुत्केरो परेको छ भन्नु नि पर्दैन। हर हमेसा परमात्माको नाम जपौँ। नामको महिमा ईश्वरको चरणमा लगेर जोडिएको छ, त्यति महत्त्वपूर्ण छ। यसैले हर हमेसा त्यो नामको आनन्दमा रम्ने व्यक्ति नरक जानु पर्दैन। नाम भनेको यज्ञ हो। ल हेर्नुहोस्, नाम जप्नु भनेको यज्ञ गर्नु हो। यसैले परमात्मा प्रभु श्रीहरिको नाम नै जीवनमा व्यक्तिका लागि भगवान परमात्मा श्रीहरिको धाममा पुर्याउनेवाला छ। त्यस्तो छ। फेरि नाम जप्नलाई नि हजुर जिब्रो आफूसँग छ, नाम निशुल्क छ। जिब्रो माग्नु पनि पर्दैन, नामलाई मूल्य तिर्नु पनि पर्दैन। ल हेर्नुहोस्, जिब्रो मागिरहनु पर्छ त। लौ न महालार्की दिदी, अलिकति भगवानको नाम लिउँ भने जिब्रो चाहिँ छैन आफूसँग, जिब्रो नभएको हुनाले बोल्नै पाइन, नाम भन्न पाइन, कमसेकम एक घन्टा जति जिब्रो पैँचो पाइन्थ्यो कि भन्नु परेको छ? छैन। नाम त जप्न मन लागेको थियो प्रभु परमात्मा भक्तपुर गएर किनेर ल्याउन सकिया पनि छैन, जाने फुर्सद पनि छैन भन्नु परेको छ? छैन। ल हेर्नुहोस्, नाम किन्नु परेको छैन, जिब्रो सबैसँग छ। यो नाम यसरी जोडौँ भगवानको चरणमा हर हमेसा। प्रभु के छन् माध्यम भनेर पुकार गर्दा बिहान जुरुक्क उठ्ने, जो भेटिनुहुन्छ घर परिवार चिने जाने नचिनेका सबैसँग नारायण भन्ने, अर्थात् जय श्री कृष्ण भन्ने, अर्थात् राधे राधे भन्ने भएन त। त्यस्तो हो। त्यसै कारणले म जेठानी देउरानीलाई किन भन्छु भनेर गमक्क नपर्ने, केही फरक पर्दैन। जेठानी भएर के चाहिँ गरे अब 2-4 वर्ष पहिला आएको, अरू गरे केही होइन। त्यसै कारणले अब केवल बिहान उठेर केही भन्नु पर्दैन, म चाहिँ ठुली मान्छे भन्नु पर्दैन। नारायण भन्नु, हरि हरि भन्नु, दिदी चिया पाएको भन्नु, बहिनी चिया पाएको भन्नु, केही फरक पर्दैन। फेरि देउरानी चाहिँ गमक्क पर्नु होला नि, त्यसो भन्नु खोजे होइन। देउरानीले जेठानीलाई भने नि हुन्छ, जेठानीले देउरानीलाई भने पनि हुन्छ, सासूले बुहारीलाई भन्दा नि हुन्छ, बुहारी हरिशरणम, घर सफा गरिसक्यौ, तिमीलाई कति गाह्रो छ भनेपछि छैन आमा गरिहाल्छु नि भन्छ। यस्तो। यसै कारणले यो ठुलो भन्नु पर्दैन, यो सानो भन्नु पर्दैन, सबैसँग भेटघाट हुने बित्तिकै श्री हरि शरणम, श्रीमन्नारायण, जय श्री कृष्ण, पावन धुनद्वारा दिन प्रारम्भ गरौँ। दिन सबै शुभ नै शुभ हुन्छ, मङ्गलै मङ्गल हुन्छ। छैन ठाउँ कति छ कति छ। फोनको घन्टी बज्छ अनि हेल्लो हेल्लो किन भन्नु, नारायण हरि शरणम राधे राधे भन्नु, बोल्ने पनि पवित्र, सुन्ने पनि पवित्र। कति छन् कति छन् ठाउँ। यसैले ती नामलाई चाहिँ प्रयोग गर्ने ठाउँ अनन्त छन्। हो, यसैले यी नाम जीवनमा प्रयोग गर्न सकियो भनेदेखि कल्याण हुन्छ।
यो अभ्यास भनेको अन्तिम समय पनि बोल्दै गएपछि झुक्किएर पनि आउँछ कि, नभए आउँदैन। हो, त्यसैले जीवनमा नामको अनन्त ठुलो महिमा छ। दोस्रो नरकबाट अब